पुष्पलाल मध्यपहाडी लोकमार्ग अन्तर्गत दिक्तेल चखेवा खण्डको सोल्मामा रहेको यो भालुखोला मोटरेबल पुलमा छौँ। यो पुल चाहिँ सम्झौता मितिभन्दा करिब 1 महिना अगाडि नै यो मोटरेबल पक्की पुल चाहिँ यो सम्पन्न भइसकेको छ र यो पुल चाहिँ 20 मिटर लम्बाइको छ। यसै गरी अहिले म नेर्पा स्थित यो मेवा खोलामा रहेको यो मोटरेबल पक्की पुलमा आइपुगेको छु। अघि हामी भालु खोलामा थियौँ भने अहिले चाहिँ मेवा खोलामा छौँ। यो दुईवटा पुल चाहिँ केएम इन्जिनियर्स बिल्डर्स प्राली काठमाडौँले बनाएको हो। प्रालीले 2081 असार 22 गते दुईवटा पुलको काम सक्ने गरी 2079 साल असार 22 गते पुष्पलाल मध्यपहाडी राजमार्ग योजनाको कार्यालय धुलखेलसँग भ्याट बाहेक 7,74,25,000मा सम्झौता गरेको थियो। मेवा खोला र भालु खोलाको पुल नहुँदा यहाँका स्थानीय बासिन्दालाई एकदमै सकस थियो र यी दुईवटै पुल नहुँदा यहाँका स्थानीय नागरिकले मृत्युवरण समेत गर्नु परिरहेको अवस्था थियो। यो पुल अहिले बनिसके पछाडि यहाँबाट मतलब यो दिक्तेल बजारबाट पूर्वी तराईका मधेस जोड्ने यो चाहिँ छोटो दूरीको रूपमा पनि यो सडकलाई लिइन्छ। खोटाङ जिल्लामा निर्माणाधीन अवस्थामा रहेका धेरै पुलहरू चाहिँ अहिले बेवारिसे अवस्थामा छन्। ती बेवारिसे अवस्थामा रहेका पुलहरूलाई चाहिँ यी दुईवटा पुलले चाहिँ अहिले चुनौती दिएको छ। किन भन्नुहुन्छ भने यो दुईवटा पुल चाहिँ एउटै कम्पनीले बनाएको हो। सम्पन्न गर्नुपर्ने मिति भन्दा चाहिँ करिब 1 महिना अगाडि नै यो दुईवटा मोटरेबल पक्की पुल चाहिँ उनीहरूले सम्पन्न गरिसकेका छन्। अब खोटाङमा अधिकांश मोटरेबल पुलहरू बन्दै त छन्, तर कोही बनि नसक्दै भत्किएका पनि छन्। ती पुलहरूलाई चाहिँ यो दुईवटा पुलले धेरै चुनौती दिएको छ। अब खोटाङका स्थानीय नागरिक र स्वयं जनप्रतिनिधि र निर्माण व्यवसायीले ती बेवारिसे अवस्थामा रहेका पुलहरूलाई चाँडोभन्दा चाँडो ती पुलहरूको काम चाहिँ यो दुईवटा पुलले गर्नै पर्ने रहेछ भन्ने यसले सन्देश दिएको छ।